कास्की जिल्ला अदालतमा रवि लामिछानेको बयान सकियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला अदालत कास्कीमा 2 दिनदेखि बयान जारी थियो। गत आइतबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनी सहित 40 जना विरुद्ध विभिन्न कसुरमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत कास्कीले लामिछानेको बयान सकिएको सिधा कुरासँग बताएको छ। लामिछानेको हकमा बयान सकियो, अहिले उहाँको बयान रुजु गरिरहेको छ। अदालतको स्रोतले भन्यो, अब बाँकी प्रतिवादीको बयान सकिएपछि रवि सहित सबै प्रतिवादीको थुनछेक बहस सुरु हुनेछ। लामिछानेलाई पोखराको सूर्यदर्शन ठगीको आरोप लगाएको सरकारले कार्तिक 2 गते काठमाडौँबाट गिरफ्तार गरेको थियो भने रवि लामिछानेको बयान सकिए तापनि रवि लामिछाने छुट्नलाई अझै केही दिन लाग्ने जानकारी प्राप्त भएको छ। यति बेला नेपालकै सबैभन्दा कान्छो न्यायाधीश जिनिस राईले रवि लामिछानेको केसलाई चाहिँ हेरिरहनु भएको छ भने रवि लामिछाने छुट्नलाई अझै पनि केही समय लाग्नेछ, थुनछेक बहस हुनेछ। अब बयान सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बयान भर्खरै सकिएको छ र रवि लामिछाने लगायत छवि रविको बयान सकिएपछि बयान सके तापनि रवि लामिछाने छुट्नलाई अझै पनि केही समय लाग्ने जानकारी प्राप्त भएको छ। त्यसपछि रविको थुनछेक बहस सुरु हुनेछ। के रवि लामिछाने पनि रेशम चौधरी जस्तै जेलबाटै पार्टी चलाउँछन् त? रवि लामिछानेले प्रहरी हिरासतमा 2 महिना बसिसकेपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका डिबी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। पार्टीमा बलियो पकड रहेका लामिछाने यस अघि रेशम चौधरी जस्तै जेलबाटै पार्टी चलाउने सम्भावनाबारे पनि कतिपयले आकलन गरिरहेका छन्। चौधरीले आफू पार्टीको संरक्षण भएर जेलबाटै स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी पहिलो पटक प्रतिस्पर्धी गरेको निर्वाचनमा प्रतिनिधि सभामा 4 सिट जितेको थियो। उनी आफ्नो दलको अध्यक्ष श्रीमती रञ्जितालाई बनाएका थिए, तर अधिवक्ता समेत रहेका उपप्राध्यापक श्रेष्ठ चौधरी र लामिछानेको मुद्दा फरक भएको बताउँछन्। रेशम चौधरी राजनीतिक प्रकृतिको मुद्दा थियो, तर रवि लामिछानेको उहाँको पार्टीको राजनीतिक पूर्वाग्रह भन्ने त्यो राजनीतिक मुद्दा होइन, यो उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभन्दा अघिको प्रकरण हो उनी भन्छन्। दोस्रो चाहिँ रेशमजीको पछाडि एउटा सामूहिक मानिसहरू थिए, तर रवि लामिछानेको समर्थक फरक छन्। त्यसकारण रेशमजीले जसरी प्रभावकारी ढङ्गले जेलबाट पार्टी चलाउनुभयो उहाँलाई त्यति सहज छैन उनले भनेका छन्। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्।
पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रणको कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु। र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल।